केही समय पहिले मात्रै केही साथीहरूको महाधिवेशनबाट नेपाल एउटै मात्रै धर्मको हुनुपर्दछ, एउटै मात्रै पहिचान, एउटै मात्रै भाषा, लिपि, कला, संस्कृतिको हुनुपर्दछ भनेर उहाँहरूले बहुमतको कुराहरूले पास गरेको कुराहरू हामीले सुन्नमा आएको छ। सही मिलेको यो नेपाल देश हो, यो राष्ट्रिय झन्डा सबैको साझा हो। यो देशमा उहाँहरूले त्यो कुरा चाहिँ एउटै मात्रै जाति, एउटै मात्रै धर्मको हुनुपर्छ भनेर जुन किसिमको घोषणा गर्नुभयो, त्यसलाई यो ठाउँबाट हजारौँ हजार तपाईँ हामी सबै मिलेर म भन्न चाहन्छु, त्यसलाई आज हामीले भन्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्दछ। आदरणीय जनसमुदाय, हामी खारेज गर्न चाहन्छौँ त्यस्ता कुरालाई। नेपाल सबै जाति वर्ग, सबै धर्म, सबै पहिचान, सबै मानिस, सबै आस्था र विश्वासको एउटा साझा फुलबारी बन्नुपर्छ भन्ने कुरा संसंस्कृति पार्टीको विधिवत विश्वास र मार्गदर्शन रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। यो सन्देश काठमाडौँमा खुट्टा हल्लाएर बसेका सम्माननीय प्रधानमन्त्री समक्ष पुग्योस्। यहाँ जाति पाति धर्म सम्बन्धी चाहिने विभिन्न प्रश्न उठाएर जाति र धर्मलाई जुधाएर नेपाललाई गृहयुद्धतर्फ नधकेल्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहाँबाट म सन्देश प्रवाह गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यस्तो कुराबाट सुध्रन जरुरी छ। यति कुरा मैले भनिसकेपछि समय अत्यन्त कमजोर छ, त्यस कारणले गर्दा म धेरै कुरा राख्न चाहन्न। एउटा गीत गाउँछु, तर एउटा गायक भएको नाताले त्यो गीत रेकर्डिङ पनि हुन गइरहेको छ। धेरैले भन्ने गर्नुहुन्छ यहाँ त गीतकार, गायककार, साहित्यकारहरू जम्मा हुन्छन् कि क्या हो पनि भन्ने गर्नुभएको छ। हाम्रा अध्यक्षज्यू पनि गीत गाउनुहुन्छ, हाम्रा वरिष्ठ श्रमदाताज्यू पनि कविता साहित्य लेख्नुहुन्छ, म पनि एक खालको गायक पनि, हाम्रो जितेनजी पनि गायकै हुनुहुँदो रहेछ। म हो भन्न चाहन्छु, साहित्यकार, कलाकार र गीतकार अथवा गायकहरूमा एउटा कुरा चाहिँ हुन्छ है, समाज र देशप्रतिको संवेदनशीलता हुन्छ र माया प्रेम हुन्छ भनेर ठोकुवा गर्न चाहन्छु आदरणीय जनसमुदाय। त्यस कारणले गर्दा यो देशलाई राजनीतिज्ञ हुँ भन्नेहरूले, देशको नेतृत्व गर्छु र हङकङ, लन्डन र चाहिँ सिङ्गापुर बनाउँछु भन्नेहरूले बनाउन नसकेपछि अथवा झुटा आश्वासन बाँडेपछि अब साँच्चै देशलाई माया गर्ने, समाजलाई माया गर्ने, समुदायलाई माया गर्ने मानिसहरूको आवश्यकता हुँदा स्वाभाविक रूपमा गायक गीतकारहरूको जम्मा हुनुलाई स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा एउटा गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु। एकपटक यहाँहरूलाई म दुःख दिएँ, एकपटक उभिदिनुहोस् सबै एकजना, ल एकपटक सबैजना है। छोटो गीत गाउँछु अनि ताली पनि सबैले बजाउँ, रमाउँ, अनि हामी